नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हिमशिखर टक सोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। खास गरेर हिमशिखर टक सोका पछिल्ला केही श्रृङ्खलाहरूमा हामी स्थानीय तहका प्रमुख र उपप्रमुखहरूसँग विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। उहाँहरूको 3.5 वर्ष कार्यकाल र बाँकी 1.5 वर्षको कार्यकाल, 3.5 वर्षको कार्यकालको समीक्षा र बाँकी 1.5 वर्षको कार्यकालमा उहाँहरूले सोचेका र पुरा गर्ने योजनाहरू के के छन्, यी र यावत विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। यसै क्रममा आजको हिमशिखर टक सो छायाङ्कनका लागि म यति बेला झापाको दमक नगरपालिकामा आइपुगेको छु। झापाको दमक नगरका उपप्रमुख रेगिना भट्टराई प्रसाईको कार्यकक्षमा छु म अहिले यति बेला र आजको हिमशिखर टक सोमा म कुराकानी गर्नेछु दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईसँग। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
नमस्ते, thank you.
ठिकै हुनुहुन्छ?
ठिक छ, ठिकठाक छ।
कार्यक्रमको पृष्ठभूमिमा मैले थोरै बताए अनुसारै कुराकानीको सुरुवात गर्न चाहन्छु। उपप्रमुखको जिम्मेवारी सम्हालेको 3.5 वर्ष बित्यो होइन? यो 3.5 वर्षको अवधिलाई आफैले स्वमूल्याङ्कन गर्नु पर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ?
ठिकै छ। अब कामहरू तीन तहको सरकारको संरचना र स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको उपप्रमुखको कार्यक्षेत्रभित्र बसेर मैले समन्वय गर्ने काम, उपप्रमुखको कामै बिचको काम पर्छ। अब आफूले सोचे जस्तो भने जस्तो त गर्न सकेको छु भन्ने कुरामा म आफू पनि सन्तुष्ट छुइनँ। अझै कामहरू गर्न सकिन्थे, तथापि हाम्रो प्रयत्न छ। अब मानिसले सरसर्ती बुझ्ने हो, बुझ्ने हाम्रो समाजको संस्कारको विकास चाहिँ कस्तो छ भने कतिवटा बाटो बन्यो होइन, कतिवटा पुल बने र खालि भौतिक पूर्वाधार निर्माण, कतिवटा भवन बने भन्ने कुरालाई हेरिन्छ। पुल, सडक होइन, भौतिक पूर्वाधार भवनहरू पनि निर्माण भइरहेका छन्। सँगसँगै मानव संसाधन विकासका लागि शिक्षा, स्वास्थ्यमा सबैको पहुँच पुर्याउने होइन, अपाङ्गता, अस्वास्थ्य, अशक्तताको क्षेत्रमा पनि सबैलाई चाहिँ मर्यादित जीवन जिउनका लागि होइन समन्वय गर्ने अब केही गर्दैछौँ भन्ने नै अनुभूति गरेको छु।
यो अवधिमा सबैभन्दा बढी चुनौतीपूर्ण क्षण चाहिँ कहिले रह्यो जस्तो लाग्छ तपाईँलाई, यो 3.5 वर्षको कार्यकालको समीक्षा गर्दै गर्दा?
अस्ति भर्खरैको 23 र 24को 23को जेएनजी पुस्ताको त्यो मुभमेन्ट जुन थियो त्यो चाहिँ नसोचेकै थियो।
भाद्र 23 र 24।
त्यो घटनाले त्यस्तो रूप लिएला, त्यसकोले त्यति धेरै चाहिँ हानि नोक्सानी होला, त्यत्रो ठुलो मानवीय क्षति होला भन्ने चाहिँ मेरो चाहिँ परिकल्पनाभन्दा बाहिर थियो। अब आन्दोलन हुन्छ अरे भनेको सुनिएको थियो र सबैभन्दा ठुलो त मानवीय क्षति भयो। 75-76 जना नानीहरूले शहादत प्राप्त गरे। म एउटा आमा भएको नाताले पनि बडो दर्दनाक घटना त्यो भयो। इतिहासका धेरै कालखण्डमा परिवर्तनका लागि घटनाहरू त भएका थिए, तर त्यो चाहिँ एकदमै छोटो समयमा ठुलो घटना, परिघटना र 24 गते त्यस्तै विध्वंसकारी घटना भयो। तपाईँ सबै साथीहरूलाई थाहा नै छ, थुप्रै ठुलै क्षति भयो होइन, सरकारी भवनहरू जले, सिंहदरबारदेखि मेन नगरपालिका जल्यो, अहिलेसम्म नगरपालिका केही व्यवस्थापन गर्न सकिएको छैन। थुप्रै आम मानिसहरू सेवा लिन आउनुहुन्छ, कसरी समन्वय गर्ने होला, यहीँ त कति कुराको व्यवस्थापन छैन भन्ने लाग्छ। त्यो एउटा ठुलो चाहिँ परिदृश्य, परिघटना हामीले चाहिँ अनुभूति गऱ्यौँ।
सबैभन्दा चुनौतीपूर्ण क्षण पनि त्यही रह्यो होइन यो 3.5 वर्षको कार्यकालमा? हुन त धेरै चुनौतीहरू पार गरेरै तपाईँहरू 3.5 वर्षसम्म यहाँसम्म हिँडिराख्नु भएको छ होइन? यद्यपि ती अरू चुनौतीभन्दा सबैभन्दा ठुलो चुनौती त्यही देखियो। त्यो घटनाले के पाठ सिकायो?
त्यो पछिल्लो घटनाले पाठ चाहिँ अब त्यसको दृष्टिकोण र बुझाइ आफ्नो आफ्नो हुन्छ र त्यो आफैमा यो जेएनजी पुस्ताले होइन कम्तीमा उहाँहरूले सुशासनका नाराहरू लगाएर त्यसमा चाहिँ सुशासन होइन, गुड गभर्नेन्सलाई चाहिँ संस्थागत विकास गरेर लिएर जानुपर्छ होइन, करप्सन, नो करप्सन, करप्सनलाई बन्द गर्नुपर्छ भन्ने उहाँहरूका चाहिँ राम्रा नाराहरू थिए होइन। चाहिँ लिडरसिप चाहिँ जेनेरेसन चाहिँ परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने खालका उहाँहरूको चाहिँ उद्देश्य थियो हाम्रो बुझाइमा। तथापि घटना पछि भोलिपल्ट अघिल्लो दिनको घटनामा पनि कसरी त्यो घटना भयो, त्यो लेभल त मेरो होइन होइन, त्यत्रो ठुलो चाहिँ मानवीय क्षति हुनुहुने थिएन र भोलिपल्ट पनि त्यसमा चाहिँ त्यो जुन मुभमेन्ट र जुन सोच भन्दा पनि अघिल्लो दिनको घटनाको फ्रस्ट्रेसन सँगसँगै अलिक मान्छेहरूको अलिक गलत सोच्ने मान्छेहरूको घुसपैठ पनि सायद होला। जति दर्द भए पनि, जति आक्रोशमा आए पनि धेरै ठुलो सरकारी क्षति भनेको त आफूलाई नै त्यो सबैभन्दा ठुलो घाटा हो। र त्यसले गर्दा अत्यन्तै मान्छे चाहिँ कन्सियस हुनुपर्छ सर्भिस दिने कुरामा। अब कम्तीमा लिडरसिप पनि सधैँ चाहिँ एउटै व्यक्ति रहनु हुँदैन है। कम्तीमा जेनेरेसन एउटा व्यक्तिले कहिलेसम्म चाहिँ लिड गर्ने त होइन, दुईचोटि, तिनचोटि, चारचोटि, अब एउटा एजको क्राइटेरिया हुन्छ। जे भए पनि नयाँ पुस्ताहरूमा अलिकति ऊर्जा हुन्छ होइन, उसको एउटा ड्युरेसनभरि उहाँले पाउँछ, एउटै एकैचोटि गरेर दुवैचोटि गरेर चेन्ज हुनुपर्छ भन्ने हुँदैन, उसको जिम्मेवारी पनि चेन्ज हुन्छन्, तथापि त्यो पनि चेन्ज गर्नुपर्छ र अलिक कन्सियस हुनुपर्छ सर्भिसमा पनि होइन, र करप्सन बन्द गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो त्यतिखेरको त्यो जुन आवाजले अहिले धेरै सरकारी तहमा जिम्मेवारी निभाउने भूमिका निर्वाह गर्ने साथीहरू पनि कन्सियस भएको र हामी पनि सेवा दिने एउटा नेतृत्व तहमा भएकोले अझ कन्सियस हुनुपर्छ है, अझ बढी रेस्पोन्सिबल हुनुपर्छ, अलिक बढी एकाउन्टेबिलिटी बोक्नुपर्छ भन्ने खालको सोच चाहिँ हामीले पनि त्यो प्रत्याभूति गरेका छौँ।
त्यो पाठ चाहिँ सिकायो होइन यो भाद्र 23 र 24 को जेनजी आन्दोलनले गर्दा। खैर अब म नगरपालिकातिर फर्किन चाहेँ। 3.5 वर्षमा यो कुर्सीमा आएर बसेको 3.5 वर्ष भयो, गर्व गर्न लायक कामहरू के के भएका छन् तपाईँहरूको तर्फबाट? हुन त धेरै कामहरू गर्नु भएको छ होइन, त्यसमा पनि सम्झन लायक, गर्व गर्न लायक कामहरू दमकमा?
थुप्रै कामहरू गर्व गर्न लायकै छन्। सडकहरू बने होइन, एउटा नमुना सडक बनायौँ होइन, त्यसको सम्झौता गऱ्यौँ, अलि बढी प्रयत्न गऱ्यौँ। एउटा त्यहाँ दमक महल बन्दैछ होइन, त्यो एउटा दमकको सम्पत्ति गहना हो। र थुप्रै अधुरा कार्यहरू भवनहरू बनिरहेका थिए जुन त्यो नगरपालिकाका आफ्ना, त्यो पनि एउटा राम्रो आम्दानीको स्रोत हो, ती हामीले निरन्तर पुरा गऱ्यौँ होइन। भौतिक पूर्वाधार निर्माण सँगसँगै अलिकति मलाई व्यक्तिगत रूपमा चाहिँ म एउटा चाहिँ उपप्रमुख भएको नाताले त्यो शिक्षामा अलि बढी हामीले काम गऱ्यौँ दमक नगरपालिकाले भन्ने हाम्रो बुझाइ छ। र व्यक्तिगत रूपमा म गर्व पनि गर्छु, हामीले 8 कक्षासम्म शिक्षा फ्री गऱ्यौँ होइन। सबै संस्थागत सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले भौतिक पूर्वाधार व्यवस्थापन चाहिँ राम्रो गऱ्यौँ। तपाईँहरूले निहालेर हेर्न सक्नुहुन्छ, हामीसँग 21वटा भवनहरू छन्। हाम्रो सबैको प्रयत्न छ, हामी राजनीतिक कर्मीलाई मैले गरेँ अथवा उसले गर्यो अथवा यो पार्टीले गर्यो भन्ने सोच राख्नु चाहिँ त्यो एउटा भ्रम हो। तर सबै जनप्रतिनिधि साथीहरूको प्रयत्न रहन्छ यहाँबाट निर्वाचित भएर जाने, माथिल्लो तहको नेतृत्व गर्ने होइन, हामी तल्लो तहको, हामीभन्दा तल सदस्य साथीहरू सबैको चाहिँ समन्वय आफ्नो आफ्नो हिसाबले यहाँको चाहिँ कन्सियस पोलिटिकल लिडरहरूको पनि उहाँहरूको पनि चाहिँ कन्ट्रिब्युसन कन्टिन्युटी सबैको छ। र शिक्षा हामीले पूर्वाधार व्यवस्थापनमा शिक्षा क्षेत्रमा निकै राम्रो भएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। सबै कोठा पङ्खाहरू, भवनहरू बस्न डेस्क बेन्च पहिला थिएन, काहीँ कुनै कोठामा पङ्खाहरू थिएनन्, तल टिनले छुएका बच्चाहरू चाहिँ अत्यन्तै गर्मीमा, अब यो त तराई हो होइन, अत्यन्तै चाहिँ विषम परिस्थितिमा बच्चाहरूले पढिरहेको, बाथरुमहरू व्यवस्था, टोयलेट बाथरुम व्यवस्थापन सब थुप्रै कुराहरूमा चाहिँ विकनेस थियो। अहिले सबै कुराहरू व्यवस्थापन भयो। धेरै कुरामा धेरै स्कुलहरूमा चाहिँ इन्टर प्यानल बोर्डबाट चाहिँ बच्चाहरू पढ्छन्। सबै स्कुलहरूमा चाहिँ नर्सरीबाट मन्टेसोरी प्ले ग्रुपबाट चाहिँ अङ्ग्रेजी माध्यम पढाइ सुरु हुन्छ। म एकदम गर्व गर्छु, किनभने सरकारी स्कुल पढेर आएको मान्छे हुँ म पनि। र जे भए पनि सम्पन्न परिवारकाहरूको लागि त संस्थागत विद्यालयहरू अवसरहरू छन्, अझ विपन्न परिवारहरूले नै सामुदायिक विद्यालयहरूमा जोडिएको देखिन्छ। त्यसले गर्दा कम्तीमा अबको शिक्षा भनेको क्वालिटी अफ एजुकेसन चाहिँ संसारभरि बिक्न सक्ने होइन, अङ्ग्रेजी भाषालाई पनि उत्तिकै प्रायोरिटीमा राख्नुपर्छ, अब अझ बढी प्रायोरिटीमा राख्नुपर्छ भन्ने सोचका साथ त्यहाँ चाहिँ हामीले यो 21वटा विद्यालय सुधार गरेको र फ्री गरेको कुरा, यहाँका क्यान्टिनहरू बेला बेला अनुगमन गर्ने, यहाँको व्यवस्थापन गर्ने, निरन्तर म अनुगमन समितिको संयोजक भएको नाताले हामीले धेरै टिचरहरू आवश्यकताका आधारमा चाहिँ नगरपालिकाले पनि व्यवस्थापन गरिदिएको होइन, यहाँको आन्तरिक स्रोतबाट। र यो कुरामा चाहिँ शिक्षामा चाहिँ आमूल परिवर्तन गरेको हो भन्ने मैले व्यक्तिगत रूपमा अनुभूति गरेको छु। र तपाईँले दमक मल्टिपल क्याम्पससँगै हेर्न सक्नुहुन्छ होइन, दमक मल्टिपल क्याम्पस देशका केही आङ्गिक क्याम्पसहरूको तुलनामा अझै बढी चाहिँ व्यवस्थापन प्रत्येक कोठामा एसी राखेर प्रत्येक होइन ल्याबहरू व्यवस्थापन, टिचर व्यवस्थापन होइन, क्वालिटी अफ एजुकेसनमा चाहिँ दमकमा यो चाहिँ एउटा हबको रूपमा चाहिँ विकसित भएको चाहिँ व्यक्तिगत रूपमा मैले अनुभूति गरेको छु।
स्वास्थ्यकै हकमा पनि कुरा गर्ने हो भने दमक नगरपालिका स्वास्थ्य, दमकवासीको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर हिँडेको पनि देखिन्छ हैन। यसो भन्दै गर्दाखेरि नेतृत्वहरूको नाक नफुलोस्, यद्यपि त्यो देखिएको छ, काम गरेको चिजलाई गरेको पनि भन्नुपर्छ हैन। विषादीयुक्त सागसब्जीहरू अहिले सम्भवतः दमकमा साह्रै कम आउँछ विगतको तुलनामा। विगतमा हेर्ने हो भने हामीले कति विषादीयुक्त सागसब्जी खाइरहेका रहेछौँ भन्ने त तपाईँहरूले पटक पटक प्रेसमिट गरेर पनि देखाउनु भएको छ हैन। अर्को एउटा सम्झिन चाहेँ मैले, दमक नगरपालिकाका प्रमुख र उपप्रमुख दुवैजनाले ज्येष्ठ नागरिकको घर घरमा स्वास्थ्य सेवा पुर्याउँदै गरेको दृश्यले पनि साह्रै मन छोएको थियो। अहिले त्यसको निरन्तरता भइराखेको छ कि छैन, के छ?
छ भोलिबाट फेरि सुरु हुन्छ।
गरिराख्नु भएको भोलिबाट सुरु गर्दै
अस्ति हामीले 90 वर्षभन्दा माथिको बुवा आमाहरूलाई चाहिँ सम्मान गऱ्यौँ होइन, उहाँहरूलाई घर घरमै गएर पनि सम्मान गर्ने, उहाँहरूलाई त्यो जाडोको होइन कपडाहरू दिने, ओढ्ने टोपीहरूको त्यसको पनि हामीले कार्यक्रम सँगै जो राखेका छौँ। र हामीले अहिले त्यो कार्यक्रमलाई निरन्तर छ, हामीले उहाँहरूलाई सधैँ खाइराख्ने, कन्टिन्यू खाइराख्ने औषधिहरू उहीँ पुर्याइदिने, घरमै पुर्याइदिने हो।
घरमै पुर्याइदिने
यो फेरि भोलि 8 नम्बरमा भोलि बिहानदेखि सुरु भइरहेको छ यसो। अनि अपाङ्गताको क्षेत्रमा म एकदम गर्व गर्छु। यो अपाङ्गताको क्षेत्रमा जुन एउटा करुणा फाउन्डेसनको एउटा परियोजना पनि हामीसँग जोडिएपछि त्यो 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 कोअर्डिनेसनमा चाहिँ अहिले चाहिँ हजुरलाई अपाङ्गता भएको व्यक्ति जो ऊ आफू के पनि गर्न सक्दैन, उसको परिवारलाई पनि हामीले चाहिँ सहजीकरण गर्ने, उसलाई सिप सिकाउने, उसलाई के आवश्यक छ प्रविधि हस्तान्तरण गरिदिने, अपाङ्गता भएको अस्वस्थ व्यक्तिहरूलाई अपाङ्ग सहयोग सामग्रीहरू उसलाई के गर्दा सहज हुन्छ उसको सबै उपचार गरिदिने, त्यो त निरन्तर त्यो हाम्रो कार्यक्रम छ।
सहकार्य भइराखेको छैन।
त्यो अनि अटिजम भएको बच्चाहरूलाई पढ्ने जुन व्यवस्थापन होइन, अनि जो हो 9 नम्बरमा हो अहिले त्यहाँ हजुरलाई लगभग 50 जनाभन्दा बढी विद्यार्थीहरू छन्, दुईवटा सेक्सन छ त्यहाँ मात्रै दमक नगरपालिकाले मेरो विचारमा 15 लाख रुपियाँभन्दा बढी वार्षिक चाहिँ बजेट विनियोजन गरेर त्यहाँ टिचरहरू जो अटिजम भएको नानीहरूकै प्यारेन्ट्सहरू, मदर्सहरू नै त्यहाँको टिचर हुनुहुन्छ।
यहाँ 9 नम्बरको विद्यालयमा छ।
किनभने एउटा बच्चा अटिजम भएपछि पुरा उहाँहरूको घर नै अव्यवस्थित भएको हुन्छ। कम्तीमा त्यो बच्चाले पनि त्यहाँ आएर पढ्ने, उसले सर्टिफिकेट लिने भन्दा पनि उसले आफ्नो जीवनयापनमा सहज हुने कुराहरू त्यहाँबाट सिक्न सक्छ। त्यसले गर्दा त्यो क्षेत्रमा अनि यहाँ हामीसँग चाहिँ जो दृष्टिविहीनहरूको स्कुल पनि छ होइन, त्यसको व्यवस्थापन, त्यसपछि पर उसमा 4 नम्बरमा अर्को एउटा स्कुल छ बौद्धिक अपाङ्गता भएका नानीहरूलाई, तिनीहरूको पनि व्यवस्थापन गर्ने व्यवस्थापकीय पक्षमा चाहिँ त्यो चाहिँ नगरपालिकाले अत्यन्तै राम्रो हामीले काम गरेका छौँ। र उनीहरूको जिन्दगी, उहाँहरूको जीवनलाई, उहाँहरूको मानव जीवन सँगसँगै मानव अधिकार सहितको जीवन, मर्यादित जीवन, व्यवस्थित जीवन, सहज जीवन होइन, उहाँहरूको आय आर्जनसँग, जीविकोपार्जनसँग जोड्न सक्ने जीवन बनाउनका लागि चाहिँ अत्यन्तै हाम्रो ठुलो प्रयत्न छ। त्यसमा पनि हामीले खालको दमक नगरवासीलाई दिएको सेवामा एउटा गर्व गर्न लायक विषय त्यहाँ पनि छ।
कतिपयले फेरि के पनि भन्छन् भने दमकमा सिङ्को बाँच्ने काम भएन 3.5 वर्ष भनेर आलोचना पनि गर्छन् होइन। हुन त काम गर्ने को नै हो खुट्टा तान्ने, र राम्रो चिजको प्रचार कम हुन्छ, नराम्रो चिजको प्रचार अलि बढी होला होइन।
यस्तो छ नि सुदीपजी,
यो हजुर तपाईँको कार्यकालको अवधिमा नि यो 3.5 वर्षमा आएका आलोचनालाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो कुराहरूलाई सामान्य लिन्छु। उहाँहरूको अपेक्षा ज्यादा हुनसक्छ नि त। म त सेटिस्फाइड छुइनँ, अझ धेरै गर्न पाए हुन्थ्यो। अझै म मेयर भएको भए म जतिको ऊर्जा भएको मान्छे, यतिको मान्छेले कम्तीमा मेयरसँग जुन एक्जिक्युटिभ राइट छ त्यसलाई युटिलाइज गर्न पाएको भए अझ बढी मानवीय संसाधन विकासका लागि काम गर्थेँ होइन। दोस्रो व्यक्ति भएछु भनेर म त एक खालको घरिघरि म आफूलाई आफूसँग आफू फ्रस्ट्रेट हुन्छु भने त्यो पब्लिकले त्यो राख्नु सामान्य हो। फेरि हामीसँग कस्तो संस्कारको विकास छ, जब देशमा डेमोक्रेटिक होइन, डेमोक्रेट लोकतन्त्र स्थापना भएपछि त्यो अर्को पार्टी विचार नमिल्ने बित्तिकै त्यससँग त्यसलाई हेर्ने दृष्टिकोण छ नि, त्यसले के पनि गरेन, त्यसले केही गर्न सकेकै छैन, त्यसले हमला गरेन भन्ने खालको सोचको संस्कारको विकास पनि छ हामीमा। एउटा कुरा मलाई लागेको है, भले नहुन पनि सक्ला, म पनि एउटा रिसर्चको विद्यार्थी हुँ। र अर्को कुरा उहाँहरूको अपेक्षा होला नि त, अझै बढी काम भयो हुन्थ्यो, मेरो जनप्रतिनिधि मैले बनाएको, मैले चुनेको, मेरो सरकार नजिकैको मैले देख्ने
यही बिचमा नि एउटा कुरा चाहिँ सोधिहालेँ, सबैभन्दा सामान्यभन्दा सामान्य अपेक्षा चाहिँ के हुँदो रहेछ? यो नगरवासीहरूको अपेक्षा चाहिँ के पाउनुभयो? तपाईँहरू त धेरै ठाउँमा पुग्नु भएको छ अहिले, यो दमक नगरपालिकाका अधिकांश ठाउँहरूमा पुग्दै गर्दाखेरि न्यून आवश्यकता पनि सम्भवतः तपाईँहरूलाई फोन नै पनि गर्नुहुन्छ, भेट्न पनि आउनुहुन्छ होइन। यो कार्यक्रम छायाङ्कनकै दौरानमा पनि बाहिर लाइन लागिसक्नु भयो होला तपाईँहरूलाई भेट्न आउनलाई। सामान्यभन्दा सामान्य अपेक्षा चाहिँ के हुँदो रहेछ?
के हुन्छ भने नि हजुरलाई उहाँले आफूले चुनेको जनप्रतिनिधि एउटा कुरा, एउटा जस्तो मलाई कतिले मत हाल्नुभयो, कतिले सद्भाव राख्नुभयो, मसँग विचार मिलेन नि त, त्यो रेगिनाले आए पनि ठिक छ, तर म त अर्को डिफ्रेन्ट पार्टीको, म भोट हाल्न सक्दिनँ, तर भोट त दिनु भएन, उहाँको मन त मसँग छ नि, उहाँको सद्भाव त मसँग छ नि। त्यो लिएको त्यो हिसाबले हेर्ने हो भने सबैले चाहिँ मेरो जनप्रतिनिधि हो भन्ने एउटा अपनत्व अनुभूति गरेको हुन्छ, उसले नजिकैबाट भेट्न चाहेको हुन्छ, आफ्ना कुरा राख्न चाहेको हुन्छ र साना साना कामहरूमा चाहिँ उहाँहरूलाई अप्ठ्यारो परेको हुन्छ। एउटा बिजुलीको पोलको समस्या भइरहेको हुन्छ होइन, सामान्य एउटा बाटोको समस्या भइरहेको हुन्छ र अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्वरोजगारको कुरा हुन्छ कि त्यो स्वरोजगारतिर चाहिँ हाम्रो स्थानीय तहका तीन तहको सरकारको संरचना बनिसकेपछि हजुरलाई विकास निर्माणको पूर्वाधार निर्माणको हेर्नुहुन्छ भने मेरो बुझाइमा अति धेरै काम भएको छ। यहाँ मात्रै होइन, यहाँ यो दमक नगरपालिकाको झापाको 5 नम्बर क्षेत्रमा मात्रै होइन, तपाईँ जानु कर्णालीमा पनि त्यति नै काम भएको छ, रोल्पामा पनि त्यति नै काम भएको छ, तपाईँ सोलुमा जानु त्यति नै काम भएको छ, तपाईँ तेह्रथुममा जानु सडकहरू त्यति नै पूर्वाधार निर्माण, बिजुली बत्ती सबै ठाउँ पुगेको छ, पहाडका कुना काप्चा, पश्चिम पहाड पूर्व पहाड होइन। र सबैभन्दा ठुलो कुरो चाहिँ अब चाहिँ मानव संसाधन विकासलाई मानवीय आवश्यकता चाहिँ के हो है, स्वरोजगारलाई चाहिँ जोड्ने कुराहरूलाई अलिक बढी उद्यमशीलता स्वरोजगार बनाउने कुराहरूलाई चाहिँ जोड्न यदि सक्ने हो भने चाहिँ नेपालमा विकासको चाहिँ कायापलट भएको छ। अब यो पछिल्लो पुस्ता आउँदै गरेको नयाँ पार्टीहरूले केही भएको छैन, परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ होइन, त उहाँहरूको बुझाइमा त्यो होला, अझै बढी अपेक्षा होला, तर मेरो बुझाइमा चाहिँ हजुरलाई उहाँहरूले सानो सानो कामको अपेक्षा गरेको छ क्या, सानो सानो कामको अपेक्षा गरेको छ, उसले भेट्न चाहेको छ, आफ्नो कुरा राख्न चाहेको छ होइन, र त्यस्ता कुराहरूलाई चाहिँ प्रायोरिटीमा राख्यो भने चाहिँ धेरै काम भएको अनुभूति उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ मेरो बुझाइमा।
अब 1.5 वर्ष करिबन होइन तपाईँहरूको कार्यकाल बाँकी छ। 1.5 वर्षमा तपाईँको प्राथमिकतामा पर्ने कामहरू चाहिँ के के हुन्छन् यो दमक नगरभित्र?
अब पहिलो कुरा त अब अहिले भन्ने हो भने प्राथमिकतामा यो भवन बनाउनु पर्यो, भवन बनाउनु पर्यो, भवन बिजोग छ।
भवन नै छ,
हामी सबै कर्मचारीहरू सबै शाखाहरूलाई एउटा कोठामा चारवटा शाखा बनाएर चलाइरहेका छौँ होइन। अब यसलाई बनाउने कुरा पहिलो प्रायोरिटीमा छ र दोस्रो कुरा चाहिँ अलिक बढी शिक्षा र स्वास्थ्यलाई नै अझ बढी प्रायोरिटीमा राख्नुपर्छ, अझै व्यवस्थापन गर्नुपर्छ, अझै पब्लिकलाई जोड्नुपर्छ। जस्तो हामीले अहिले चाहिँ अब पहिला चाहिँ उपचार थियो होइन, क्युरेटिभ मेथड थियो, त्यसपछि अब प्रिभेन्सन होइन, अब चाहिँ हजुरलाई प्रिपरेसन के, कुनै रोग लाग्नबाट बचाउनु होइन, रोग लाग्न नैबाट बस्न होइन, रोग लाग्नतिर जानु भएन के, बस्नु मात्रै होइन, लाग्न नै दिनु भएन। ती मान्छेहरूलाई कसरी जनस्वास्थ्यसँग जोड्ने होइन उनीहरूलाई, अनि अलिक बढी दिदीबहिनीहरूलाई कसरी चाहिँ उद्यमशीलतामा जोडेर स्वरोजगारमा जोड्ने, हरेक मानिसहरू फ्रस्ट्रेट बोकेर अब पछिल्लो पुस्ताको त हजुर बच्चाहरू त यहाँ बस्नेवाला छैनन् होइन, उनीहरू त +2 गरेको हो, ब्याचलर कलेज चल्ने अवस्था
नारा नै पनि लगायो नि त, +2 पछि खाडीमा भेटौँला भन्ने केही नाराहरू पनि आए होइन।
नरला कि भन्ने चाहिँ एक खालको हाम्रो संरचनागत विकास भइरहेको बेलामा कम्तीमा उद्यमशीलतामा जोडे, किनभने सानो सानो कुरामा पैसा छ भन्ने कुरा हामीले बुझेकै छैन कि हामी सानो सानो कुरामा चाहिँ आश्रित छौँ कि हामी इन्डियाको बजारबाट आश्रित छौँ होइन। महिला मैले अस्ति लास्ट टाइम हामी एउटा सरकारी कार्यक्रममा चाइना गएर आयौँ। हजुरलाई ठुलो कुरा छैन कि हजुरले लगाउने टोपी 5जना दिदी बहिनीहरूको समूहले अब हामी यहाँ तान लगाएर बनाउँछौँ, मेसिन राखेर बनाए भयो हजुरलाई, हजुरले लगाउने कोट एउटा समूह बनाएर होइन, एउटा लेडिज ग्रुपले होइन त्यसलाई उत्पादनसँग जोडे भयो होइन। अब हामीले खाने गुन्द्रुक अब नेपालको सबै होटलहरूमा अहिले पछिल्लो समयमा राष्ट्रिय तरकारी गुन्द्रुक हो, त्यो त्यति उत्पादन पनि हामीले चाहिँ कम्तीमा एउटा समूह बनाएर पालिकाले उनीहरूलाई चाहिँ समायोजन गरिदिएर सहयोग गरिदिएर चाहिँ महिलालाई उद्यमशीलतामा जोड्नलाई 20जना 20जना गरेर 4वटा महिला समूहको बनाएर कम्तीमा गुन्द्रुक प्याकेजिङ गरेर यहाँ नजिकै रोम गाउँपालिकाले गर्दैछ, त्यो पनि एउटा सहकारीलाई दिएको छ, बुझ्नुभयो नि। कम्तीमा त्यति उत्पादन त्यो उत्पादन गरेर उनीहरूलाई बजारीकरण गरिदिने हो भने हजुरलाई हामीले बेसार गरेका छौँ, एउटा सहकारीलाई दिएको छ।
बेसारको तपाईँहरूले गर्दै हुनुहुन्छ।
हजुरलाई कति छ कति कुरा है, हामीले लगाउने जुत्ता भयो होइन।
अब तर के हुँदो रहेछ यहाँ, के देखियो भने लक्षित वर्गसम्म नपुगेको पो हो कि भन्ने खालको आभास पनि भयो धेरैलाई होइन। किनभने तालिम आज सिलाइ कटाइको तालिम खुल्यो, सिलाइ कटाइको तालिम लिन पनि एकैजना व्यक्ति जाने, भोलि धुपको तालिम खुल्यो त्यहीँ जाने, साबुन बनाउने सरफ बनाउने तालिम खुल्यो त्यहाँ पनि त्यही व्यक्ति जाने, तर काम चाहिँ नगरिदिने। यसले पनि समस्या ल्याएको हो कि जस्तो खालको आभास पनि भइराखेको छ।
होइन, त्यो आवाज त छ, तर कसैले गर्नु पनि भएको छ नि। जस्तो हामीले फिनेल साबुन हर्पिक बनाउने तालिम गऱ्यौँ क्या, थुप्रै दिदीबहिनीहरू महिनामा 20,000 30,000 कमाउँछु भने स्कुटी चढेर म माग्छु, साबुनको झोल ल्याउनुहुन्छ, 100 रुपियाँ पर्छ एउटा मिनरल वाटरको बोतलमा होइन। अनि उहाँहरू 500 1000 रुपियाँको मैले माग्छु, अनि मजाले स्कुटीमा लिएर आउनुहुन्छ, अर्को ठाउँ जानुहुन्छ, अर्को ठाउँ, अनि कति कमाउनुहुन्छ भन्दा महिनाको 20-30 हजार पैसा आफ्नो घरमा परिवारसँग बसेर होइन। अब धेरैले जुत्ता बनाउनुहुन्छ, धेरैले ब्याग बनाउनुहुन्छ, धेरैले तानको काम गरेर घरमै बसेर उत्पादन गर्नुपर्छ, केहीले गर्नुभएको छ, तर अझै धेरैले गर्नुपर्छ कि जसको कारणले हाम्रो जीवन सहज होस्। कि हरेक दिदीबहिनीले, हिजो एउटा मरुमराउको घरमा गएँ, तिनवटा छोरा तिनवटा बुहारी, तिनटै बुहारी पनि बाहिर हुनुहुँदो रहेछ, तिनटै छोरा पनि बाहिर हुनुहुँदो रहेछ। आमा बच्चाहरू नाति नातिना रहेछन् त्यहाँ, आमाको किडनी मतलब के भन्छ डायलासिस गर्नुपर्ने भएछ, किडनी प्रब्लम भएछ। अनि आमा डेथ हुनुभयो, छोराहरू आए, बुहारी आए, त्यो घरमा कोही छैन, अब बुवा मात्रै हुनुहुन्छ। अनि मैले सोधेँ बुहारीहरूलाई, अब तपाईँहरू के गर्नुहुन्छ? हाम्रो त जानुपर्छ नि, हाम्रो त भविष्य वहीँ छ नि, यहाँ बसेर के गर्नु त? यहाँ मान्छेले विकल्पै केही देखेकै छैन क्या। ती विकल्पहरूका ढोकाहरू बन्द नहुन् कि अबको स्थानीय सरकारले यो कुरालाई चाहिँ स्वरोजगारका कुराहरूलाई चाहिँ जोड दिनु पऱ्यो क्या। हजुरलाई ठुलो कुरा छैन, मैले गर्न खोजेँ तर मैले एक्लै गर्न खोजेर के गर्नु, हजुर मेयर भएपछि मात्रै गर्नुपर्ने रहेछ। अब भलै हुला नहुला त्यति ठुलो महत्त्वकाङ्क्षा मनोआकाङ्क्षा त छैन, तर पनि हजुरलाई 2 करोड रुपियाँ पैसा नगरपालिकाले राख्ने हो र हामीले अस्तिको सभाबाट त पास पनि गरेको थियो कि कुनै पनि भौतिक पूर्वाधार निर्माणको पैसा चाहिँ फर्स्यौट हुने बेलामा 5% पैसा अटोमेटिक त्यो स्वरोजगार खातामा जाने हुँदाखेरि प्रत्येक वर्ष 50 लाखभन्दा बढी त्यो पैसा त्यहाँ जाँदो रहेछ। अनि त्यो पैसा कुनै ब्याङ्कसँग, वाणिज्य ब्याङ्कहरूसँग, राष्ट्र ब्याङ्कहरूसँग टाइअप गर्ने र 2-5 करोडको चाहिँ प्रोपर्टी बनाउने र त्यसको विधि पुर्याएर ब्याङ्कले त्यसको ब्याज चाहिँ नगरपालिकाले तिर्दिने, त्यो धेरै पैसै लाग्दैन। त्यो एकचोटि 2-5 करोड पैसा चाहिँ नगरपालिकाले चाहिँ त्यसलाई पुँजीको रूपमा त्यसलाई विकास गरेर लिएर जाने र एक ठाउँ राखिदिने, त्यसको एभ्री इयर आउने जाने र ब्याङ्किङ पोलिसी त ब्याङ्कले गर्छ, त्यसलाई ब्याङ्कलाई जिम्मा दिने, ब्याङ्कले 5 करोड हालिदिन्छ। एउटा इक्जाम्पल, नगरपालिकाले 5 करोड, त्यो 10 करोड हुन्छ। एभ्री इयर यहाँको सेवाग्राहीबाट लिएको पैसा 5% पैसा 50 लाख 50 लाख बढ्दै जान्छ। त्यसको पैसा लगेको, ऋण लगेको मान्छेको चाहिँ 1 वर्षको ब्याज, 2 वर्षको ब्याज, मिनिमम नोमिनल ब्याज 1% 2%मा गर्ने, जसका कारणले त्यो चाहिँ त्यसले त्यो घुमिरहोस्, चक्रिय प्रणाली त्यो भयो भने हजुरलाई सयौँ मान्छेलाई रोजगार दिलाउन सकिन्छ, स्वरोजगार बनाउन सकिन्छ होइन।
यो चक्रीय प्रणाली जस्तो हुने भयो नि, स्वरोजगार बनाउन सकिन्छ,
अनि सामाजिक सुरक्षाको पहुँच पुर्याउन सकिन्छ, उनीहरूलाई सामाजिक सुरक्षामा जोड्न सकिन्छ कि थुप्रै यहाँ छन् नि जति पनि श्रम गर्नेहरू, के भन्छ शारीरिक श्रम गर्नेहरू, मानसिक श्रम गर्नेहरूको, बौद्धिक श्रम गर्नेहरू जोडिएका छन् सामाजिक सुरक्षामा। जो शारीरिक श्रम गर्नेहरू कोही पनि जोडिएका छैन, यो जोड्न सकिन्छ र उनीहरूलाई सुरक्षित बनाएर नेपालमै चाहिँ काम लाउन सकिन्छ। यो पक्षमा केही काम गर्न पाए हुन्थ्यो, स्थानीय तहका सरकारहरूको ध्यान गयो हुन्थ्यो। मैले मात्रै एक्लै इन्ट्रेस्ट गरेर मैले केही पनि गर्न सकिनँ होइन। अब कुनै दिन मेयर बनेछु भने गरौँला यो विषयमा। अब गर्ने कुरा त म निरन्तर यो 1.5 वर्षमा अझै टार्गेट राखेर यो अहिले चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ एउटा तालिम जोड्दैछ, त्यसमा धेरै महिला दिदीबहिनीहरूलाई तालिममा जोड्ने होइन, कसैलाई मन्टेसोरीमा जोड्ने, कसैलाई यो बेकरीमा जोड्ने, कसैलाई ड्राइभिङमा जोड्ने, सिटिभिटीसँग एउटा हामीले 3-4वटा, कसैलाई तानमा जोड्ने तालिमहरू त ल्याइरहेका छौँ। अब त्यसमा तालिम लिने सबै हुबहु 100% त गर्नुहुन्न, कोही अलिकति पुग्ने के होइन।
तर केही हदसम्म भए पनि भइराखेको छ,
हजुरलाई 50 जनामा 10 जनालाई रोजगार बनाउन सकियो भने पनि त्यो उपलब्धि हो नि।
एउटा उपलब्धि हो।
10 जना मान्छेको त जीवन चल्यो नि त, सजिलो भयो। उहाँ त भौतारिएर पासपोर्ट बनाउन जानुहुन्न नि भन्ने खालको बुझाइ छ। अब गर्ने कुराहरू त बढी शिक्षा स्वास्थ्यलाई नै फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
व्यक्तिगत रूपमा यो कार्यकालले कतिको परिपक्व बनाए जस्तो लाग्छ? हुन त तपाईँ अगाडिदेखि नै सामाजिक क्षेत्रमा त घुलमिल भइराख्नु भएको सामाजिक व्यक्तित्व नै हुनुहुन्थ्यो, पछिल्लो समय जनप्रतिनिधि भएर आउनुभयो होइन, कतिको अझै परिपक्व, अझै कति खारियो, आफू खारिए जस्तो अनुभूति भइराखेको छ?
हजुर हजुर, होइन, एकदम हजुरलाई काम सिकाएँ नि। पहिलो दिन मैले कुर्सीमा बसेर साइन गर्दाखेरि लामो सास फेरेँ, बाफ्रे यो यतिवटा धेरैवटा जिम्मेवारी कसरी पार लाउने होला, कहाँ आएँ होला नि जस्तो खालको त्रासभित्र, बाहिर त बाहिर देखाउनु मिलेन नि त।
किनभने एउटा फ्रिडम लाइफ थियो नि तपाईँको होइन?
अब यहाँ त हजुरलाई 15-20वटा शाखा छन् होइन, अब सबैसँग कोअर्डिनेसन गर्नुपर्ने, सबैको जिम्मेवारी लिनुपर्ने। अब अहिले त काम गर्दा गर्दा हजुरलाई यति युज टु भइसक्यो कि अब दिनमा 10वटा 15वटा कार्यक्रम पनि भ्याउने, आफ्नो आफ्नो यहाँ संस्थागत कामहरू पनि भ्याउने, पर्सनल कामहरू पनि भ्याउने हो होइन।
सुरु सुरुमा त दैनिकी मेन्टेन गर्न नि गाह्रो भयो होला होइन?
अहिले त इजी लाग्छ हजुरलाई। मलाई त त्यहाँ मुख्यमन्त्री बनाइदिनु भयो भने प्रदेशमा लगेर त्यो पनि एक्सलेन्ट चलाउँछु, माथि सुशीला दिदी भएको ठाउँमा लगेर जिम्मा लगाइदिनु भयो भने पनि काम सिस्टमले गर्ने हो होइन। अब कामको धेरै कुराको अनुभव भयो। फेरि स्थानीय तहमा काम गरेको मान्छेहरूसँग हरेक क्षेत्रको अनुभव हुन्छ, हरेक क्षेत्रको अनुभव हुन्छ। माथि एउटा मन्त्रालयमा बसे जस्तो एउटा विभाग मात्रै हुँदैन। त्यसले गर्दा एकदमै आफूलाई चाहिँ आत्मविश्वासी भएको होइन, अझ बढी कन्फिडेन्स बिल्डअप भएको होइन। म त एउटा विद्यार्थी पनि हुँ, सबै क्षेत्रलाई मैले घर परिवार होइन, आफ्नो गृहस्थ जीवन, मेरो छोराछोरी होइन, मेरो राजनीति, मेरो सामाजिक
यी सबै क्षेत्रमा तपाईँले टाइम म्यानेजमेन्ट गर्नु भएको छ होइन, समय व्यवस्थापन गर्नु भएको छ,
हो, म त एकदम अब्बल व्यवस्थापन मात्रै होइन, अब्बल व्यवस्थापन गरेको छु भन्ने मैले आफूले चाहिँ म कन्फिडेन्सका साथ भन्न सक्छु। म 4:30मा 4मा उठ्छु, हजुरलाई योगा गर्छु, बिहान मेडिटेसन गर्छु, त्यसपछि पूजापाठ गर्छु, त्यसपछि पब्लिकको काम गर्छु। किनभने उपमेयरको कामै झन्झटिलो हो, न्यायिक समिति, राजस्व समिति, अनुगमन समिति, अब जसै काम हो अनुगमन। मलाई भोलि मेरो भोट बिग्रेला कि होइन, मलाई थुप्रै मलाई मेरो चाहिँ शुभचिन्तकहरूले, मलाई माया गर्नेहरूले तपाईँले यो अनुगमन नगर्नु होइन, यसले तपाईँ फस्नुहुन्छ, तपाईँले फरक के फरक पर्दैन हजुरलाई?
तर जिम्मेवारीमा परेपछि गर्नै पर्यो।
मैले जिम्मेवारी पाएँ भने गर्छु, पाइनँ भने मेरो पर्सनल जीवन छैन र। म त एउटाको कलेज रुङ्दिएँ भने पनि म जीवन चलाउन सकिहाल्छु नि। मलाई सामाजिक जीवन जिउनका लागि, सामाजिक काम गर्नका लागि मलाई कुर्सी चाहिँदैन नि। आज मसँग एउटा कुर्सी छ, भोलि 5वटा कुर्सी यस्ता व्यवस्थापन गरेर म काम गर्न सक्छु। म समाज त प्रतिको त म जीवनभर म उत्तरदायी भएर मेरो जीवन हो, मेरो जीवनको अन्तिम क्षणसम्म, मेरो सास रहेसम्म म समाजमा समर्पित भएर काम गर्छु।
हिजो पनि गरेरै आएकै हो होइन?
अवसर दिनुभयो, जनमुखी भएर जनताको काम गर्छु, जिम्मेवार भएर होइन, जनप्रतिनिधि भएँ, भइनँ भने पनि म निरन्तर काम गर्छु। मेरो त्यो बुझाइ छ।
फेरि नेतृत्वमा आउने अथवा अबको राजनीतिक यात्राबारे चाहिँ केही सोच्नु भएको छ कि छैन? हुन त अलिअलि तपाईँले थोरै थोरै छनक त दिइसक्नु भएको छ, यद्यपि बुझ्ने गरी भनिदिनु त।
होइन, अब राजनीति गर्ने
अब हामीले देख्दै गर्दाखेरि तपाईँलाई यही कुर्सीमा देख्छौँ कि प्रमुखको कुर्सीमा देख्छौँ भन्ने मेरो जिज्ञासा।
मान्छेले त भाग्छु भनेर पनि भाग्न पाउँदैन। मेरो बसमा छैन नि। भोलि पार्टीको कुरा हुन्छ, समाजको कुरा हुन्छ, त्यहाँ आवश्यकताको कुरा हुन्छ, समाजले पनि माग्न पर्यो होइन।
तपाईँको काम देखेर पार्टीले पनि तपाईँलाई पत्यायो, समाजले पनि पत्यायो भने होइन?
यो कुर्सीमा फेरि दोहोऱ्याएर आउनु हुँदैन मेरो चाहिँ सिद्धान्त। हजुरलाई एकै ठाउँ मैले गरेँ, जति पाएँ होइन, जति पाएँ मेरो कार्यक्षेत्रले पाएँ, मैले भने जति काम गर्नै पाइनँ हजुरलाई। म यहाँ अल्पमतको उपमेयर हुँ, साथीहरूले मलाई खास केही गर्नै दिनु भएन। सब यहाँ कानुन त उपमेयरको जिम्मेवारीमा भएले गर्ने नै पर्छ भनेको कामदेखि बाहेक कुनै पनि मैले जिम्मेवारी पाइनँ। शिक्षाको जिम्मेवारी पाइनँ मैले, अस्पतालको जिम्मेवारी पाइनँ मैले, होइन।
अर्को कुरा भनेको यही बिचमा मैले भनिहालेँ, हुन त स्थानीय सरकारमा सत्ता पक्ष र प्रतिपक्षको परिकल्पनै गरिएको छैन होइन?
हजुर, हो हो,
तर दमक नगरपालिकामा चाहिँ सत्ता पक्ष र प्रतिपक्षको भूमिका देखिन्छ। केही अगाडि विवाद पनि भयो, प्रतिपक्षको नेता भनेर चाहिँ गाडी दिएका समानका कुराहरू पनि आए होइन?
त्यो लोकतन्त्रमा
यो
त्यो त मलाई थाहा छैन, अलिअलि कुराहरू त केही वैचारिक कुराहरू चाहिँ नमिलेकै हो। तर के चाहिँ छ भने हजुरलाई स्थानीय तहमा त्यो पक्ष प्रतिपक्षको परिकल्पना हुँदैन।
तर व्यवहारिक रूपमा चाहिँ त्यो देखिन्छ होइन यहाँ।
तर के हुन्छ भने भित्र आइसकेपछि चाहिँ साथीहरूले हामी त बहुमतको हो नि, हाम्रो कुरा हुनुपर्छ भनेपछि अनि म त धेरै कुरा बोल्दिनँ, किनकि म अल्पमतमा छु, मेरो कुरा बोलेर म पदले उपमेयर होइन, त्यहाँ त अध्यक्ष सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूले हुँदैन भनेर अनि फेरि त्यो कुरा मैले नै फिर्ता लिएर कर्मचारीको अगाडि लज्जित हुनुभन्दा it's okay, साथीहरूले गर्न खोजेको काम राम्रै त होला, पब्लिकैको होला। अब मैले त म एक्लो छु, मैले चाहेर पनि त गर्न सक्दिनँ, भले के फरक पऱ्यो र कुनै दिन म फेरि अर्को पदमा आएछु भने गरौँला, अब रहिरहोस् भनेर म आफूलाई चित्त बुझाउँछु। म उहाँहरूसँग विवाद पनि गर्दिनँ होइन, आफू विवाद पनि गर्दिनँ र म बोलेर लज्जित हुनुपर्छ होला भनेर म बोल्दा पनि कमै बोल्छु, किनभने त्यहाँ त्यो त फेरि स्वीकार्नुपर्छ नि त, यो लोकतन्त्रमा बहुमतलाई त स्वीकार्नै पर्छ, किनभने उहाँहरू साथीहरूको बहुमत छ। अनि फेरि कस्तो भइदिनु भयो भने मेयर साहब पनि अलिक पुरानो पुस्ताको मान्छे, उहाँ त अब धेरै वर्ष अगाडिदेखि जनप्रतिनिधि भएर काम गर्नुभएको मान्छे, अहिले समाजले के मागेको छ भनेर समन्वय गर्नुपर्छ भन्ने कुराको चाहिँ उहाँले पनि कम्ती अनुभूति गर्नुहुन्छ कि समन्वय गर्नुपर्छ, म त मेयर हो नि, मैले गरिहाल्छु भन्नुहुन्छ। धेरै चाहिँ ठिक छ, उहाँ मेयरै हो, मेयर साहबै हो, उहाँले गरे हुन्छ भन्छु, तर समन्वय गर्दा अझ त्यसको रिजल्ट राम्रो आउँछ कि।
कतिपयले त दमकलाई के पनि आरोप लगायो भने दमकका मेयर उपमेयरको त बोलचालै पनि छैन, अनि कसरी दमक अगाडि बढ्छ भन्ने खालको आरोप पनि लागे। यो सत्य थियो यो कुरामा?
होइन, म आफै बोल्छु नि, म त उहाँभन्दा उमेरले पनि सानो हो होइन, नाताले पनि म सानो हो, पदले पनि म सानो हो, कुनै विचारमा द्वन्द्व हुन्छ, मलाई उहाँलाई मैले केही काम गर्न खोजेँ भने उहाँले कर्मचारीहरूलाई गएर त्यो उपमेयरले भनेको काम नगरिदिनु भन्नुहुन्छ।
पारिवारिक नाता पनि होला होइन?
मैले एउटा इक्जाम्पल, मैले दमक नगरपालिकामा चाहिँ यो सबैभन्दा बढी चाहिँ दुर्व्यसनको चाहिँ एकदमै बढ्यो होइन, ड्रग्सको चाहिँ लागु औषधको हजुर दुर्व्यसनको एकदमै बढ्यो भनेपछि मैले औषधि व्यवस्था विभागसँग कुरा गरेर दमकमा यहाँ पक्राउ पनि खानुभयो कि औषधि पसलहरूले नै त्यो औषधिहरू बेचेको, प्रतिबन्धित औषधिहरू, प्रतिबन्धित खान नमिल्ने जो चाहिँ नसालु पदार्थको रूपमा खाने खालको औषधिहरू बेचिएर परेपछि मैले एउटा मिटिङ राखिदिनु न, राख्नु पर्यो भनेर औषधि व्यवस्था विभागसँग त्यसपछि इलाका प्रहरी कार्यालयसँग, त्यसपछि दमकको औषधि व्यवसाय सँगसँग बसेर मैले कोअर्डिनेसन गरेँ।
यो लागु औषध दुर्व्यसनको प्रतिबन्धित औषधि बेचेका कुराहरू आए।
अनि मैले एउटा मिटिङ राख्नु भनेर बोलाउनु भनेर मेरो चाहिँ स्वास्थ्य शाखा प्रमुखलाई भने। अनि मैले उहाँलाई के भने भने, किनभने उपमेयर त मेयरै हो नि त, म त दोस्रो तहको व्यक्ति हुँ, तपाईँले मेयर साहबको टाइम मिलाउनु, मेयर साहबको टाइम मिलाएर तपाईँले मिटिङ राखिदिनु, एउटा मिटिङ राख्नु कि यो प्रतिबन्धित औषधिहरू चाहिँ यदि भेटियो भने भोलि नगरपालिकाले कडा कारबाही गर्छ। त्यसपछि उहाँहरूलाई सजग गराएपछि मलाई अनुगमनमा जान सजिलो हुन्छ भनेर मैले उहाँलाई राख्न खोजेको आज 2 वर्ष भयो। त्यो त नराम्रो कुरा थिएन नि त, मेरो व्यक्तिगत फाइदाको लागि हो र होइन, यो त संस्थागत कुरा हो नि त। मेयरलाई के यसले बेफाइदा गर्छ, वार्ड अध्यक्षलाई के बेफाइदा गर्छ, यो कुरा अनि हो
यसको एउटा समिति छ होइन, जसको संयोजक नगर प्रमुख हुनुहुन्छ।
हुनुहुन्छ। मैले त्यो मिटिङ राख्न खोजेको, मेयर साहबले अहिले त्यो मिटिङ नराख्नु भनेर आज मैले त्यो राख्न खोजेको 2 वर्ष भयो। हजुरले सोध्नु सक्नुहुन्छ, यही कुराको भोइस मेयर साहबलाई पनि सोधिदिनु र त्यो स्वास्थ्य विभाग प्रमुखलाई पनि सोधिदिएर तपाईँहरूले भोइस राखिदिए पनि हुन्छ। त्यो यो इक्जाम्पल मात्रै हो। मलाई कुनै पनि काम गर्नका लागि जस्तो म उपमेयरको संयोजनमा सबै दमकका संस्थाहरूको संयोजक चाहिँ उपप्रमुख हो। त्यो संयोजन गर्ने होइन, त्यसको संस्थागत प्रगति हेर्ने जिम्मा उपप्रमुखलाई हुन्छ। मैले सामाजिक शाखामा तपाईँले सोध्न सक्नुहुन्छ है, मैले टेलिभिजन मार्फत आम दमक नगरवासीलाई, आम नेपाली नागरिकलाई मैले जानकारी गराउन खोज्दैछु कि मैले सामाजिक शाखाको प्रमुखलाई केशव प्रसाईलाई सरलाई, सर मलाई सबै दमकको संस्थाको प्रमुखहरू बोलाइदिनु न, दमकको चाहिँ जति पनि विकास संस्थाहरू छन्, आइएनजिओहरू छन्, उनीहरूको मिटिङ एउटा फरक बोलाइदिनुहोस् न तर मेयर साहबको टाइम मिलाउनुहोस्, उहाँको टाइम मिलाएपछि अनि त्यही टाइम अनुसार म बोलाइदिनुहोस् र मलाई पनि समन्वय गर्नुहोस् न, म एकचोटि उहाँहरूसँग बस्छु। म त उपमेयर हो नि, संस्थागत सरकारको व्यक्ति हो नि त, म त संस्था हो नि त, मैले त एक्लै एक्लै उहाँहरूलाई बाहिर बाहिर मिटिङ राख्न मिल्दैन, मैले त दमक नगरपालिकामा राख्नुपर्छ भनेपछि उहाँले मेयर साहबले नबोलाउनु भनेको छ, मैले बोलाउनु सक्दिनँ भन्नुभयो। मैले कुनै झगडा गर्न खोजिनँ, किनभने म त पछिल्लो पुस्ताको मान्छे हुँ।
खास यस्तो चाहिँ किन हुँदो रहेछ, के रहेछ कारण, केही खोज्नु भएन?
त्यो मलाई थाहा भएन। अब त्यो तपाईँले उहाँसँग सोधिदिनुहोस् कि कुनै पनि काम मैले गर्न खोजेँ भने उहाँले, तर मैले उहाँले गरेको काम, उहाँ त्यहाँ पल्लो कोठामा हुनुहुन्छ, उहाँलाई बोल्दा कुनै अप्ठ्यारो परेको छ संस्थागत, भने खुर्र कुदेर जान्छु, मैले नबोलेर म जस लिन्छु, यताको मान्छेलाई चाहिँ म हात लिन्छु, म राजनीति गर्छु, त्यति त्यति घिनलाग्दो मसँग त्यो सोचै छैन। म अत्यन्तै सकारात्मक ऊर्जा बोकेको मान्छे हो, म कुदेर जान्छु, केही अप्ठ्यारो छ संस्थागत मैले जानेको कुरा राख्छु होइन, त्यो मेयर साहबलाई मैले सपोर्ट गर्नुपर्छ, मेरो कर्तव्य हो नि, मेरो धर्म हो, धर्म तपाईँहरूको टेलिभिजनलाई बचाउनु मेरो कर्तव्य हो, बुझ्नुभयो नि, यसलाई संस्थागत गर्नु मेरो कर्तव्य हो। म अहिले यो सरकारको जति सरकार हो नि, म मेरो ड्युरेसनभरि मेरो जिम्मेवारी हो नि त, भोलि म पनि पब्लिक होला, तर मैले त्यो कुराहरू उहाँबाट पाएको छुइनँ।
तपाईँ त यहाँको सरकार हो नि, स्थानीय सरकार,
त्यो मलाई म दुवै पक्ष अत्यन्त ठुलो मारमा छु, तर म दुखी चाहिँ छैन। अब पीडा हो, आम तपाईँहरू मार्फत आम नगरवासीमा म यो कुरा पनि जानकारी गराउन चाहन्छु होइन। त्यो खालको सहयोगै छैन मलाई। त्यो भनेपछि अनि एउटा काम दुईवटा काम, अनि कर्मचारीको हेराइमा त उपमेयरले राख्न भन्छ, मेयरले दिँदैन भनेपछि मैले कि कर्मचारीलाई गाली गरेर झगडा गर्नु पर्यो, त्यो पनि उस बिचरा उसको त के दोष र होइन। अनि ठिक छ, it's okay, ए हो भनेर म मुसुक्क हाँस्छु। त्यो कुरालाई सरल लियो भने अब सरलै हुन्छ, किनभने फेरि भोलि मैले यहाँ आएर काम गर्नुपर्छ, अब मैले कुनै इस्युमा तर्क हुन्छ, फेरि मलाई भोलि काम हुन्छ, यहाँ त मैले उहाँलाई नसोधी के पनि काम गर्दिनँ, गर्नु पनि हुँदैन होइन। मेरो साहब यसो गर्ने होइन, के गर्ने, ल म कुदेर कोठामा जान्छु। त्यसले गर्दा नबोल्ने भन्ने, असहयोग गर्ने भन्ने चाहिँ पटक्कै होइन, तर मलाई चाहिँ के पनि सहयोग छैन मेरो बुझाइ।
यो के कारणले भयो भन्ने पनि थाहा भएन कि राजनीतिक रूपमा फरक भएका कारणले हो।
त्यो तपाईँहरूले सोधिदिनु। उहाँको त्यो स्वभाव त्यस्तो हो कि जस्तो लाग्छ मलाई व्यक्तिगत बुझाइमा। कसैको नेचर हुन्छ नि त्यो एकदम मैले मात्रै गर्नुपर्छ, अलिक पुरानो पनि जनप्रतिनिधि, तर फेरि अनुभव चाहिँ धेरै छ उहाँसँग, धेरै चिनजान छ।
अनि यस्तो अवस्थाका बिचमा 3.5 वर्ष कसरी व्यतीत गरिराख्नु भएको छ अनि कसरी काम गर्दै हुनुहुन्छ तपाईँहरू?
त्यो त मैले देखाइनँ नि हजुर, मैले देखाइनँ। अब जिम्मेवारी लिएर आएँ म त, अब साट्न सक्छु त, मेरो त केही छैन नि। यसैका लागि आवधिक निर्वाचन हो, 5 वर्षपछि निर्वाचन आउला। अब यसकै बावजुद मेरो त केही विकल्पै थिएन, म त अल्पमतमा थिएँ, मेरो दुईवटा वार्ड अध्यक्ष थिए होइन। अब उताको साथीहरूबाट पनि मैले खास समन्वय सहयोग नपाएपछि होइन, मैले त कुनै जिम्मेवारी नपाएपछि होइन, अनि त्यसपछि अब मेरो साहबले पनि नबुझ्दैपछि म त एकदमै त्यो बिचको तरुल हुन्छ नि, दुई ढुङ्गा बिचको तरुल, त्यस्तै चेप्टिएर ठिक छ मेरो जिम्मेवारीमा जे जे छ म जुन जुन काम पाउँछु, साथीहरूले जसले गरेको पनि राम्रो कामलाई म समन्वय गरिदिन्छु होइन। म शिक्षा समितिमा म आमन्त्रित सदस्य भएर कहिले बोलाइन्छ कहिले बोलाइँदैन। सामाजिक शाखा पहिलेको उपमेयरले चलाउनु भएको थियो, पहिलेको उपमेयरले स्वास्थ्यको अस्पतालको अध्यक्ष पहिलाको उपमेयर हुनुहुन्थ्यो, शिक्षाको अध्यक्ष पहिलाको उपमेयर हुनुहुन्थ्यो, सामाजिक शाखाको अध्यक्ष पहिलाको उपमेयर हुनुहुन्थ्यो।
स्वास्थ्य पनि थियो होइन?
मलाई आमन्त्रित भनेर बोलाइन्छ, हामीलाई पनि त पोर्टफोलियो, म पनि त एउटा कन्सियसै नागरिक हो नि त, कि म होइन केही नजाने नबुझ्ने थिएँ भएको भने एउटा कुरा म त अलिअलि कुरा बुझ्छु, त्यहाँ गएर म आफूलाई लज्जित भएर म आफूलाई चाहिँ डोमिनेट भएको फिल गरेर त्यो मिटिङमा गएर बस्नुभन्दा बरु नजानु नै बेटर हुन्छ होइन। अब कति कार्यक्रम शिक्षाको कति कार्यक्रमहरू मलाई बोलाएकै बोलाएकै थाहा हुँदैन। अब राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतका के के खेलकुद कार्यक्रममा होइन मलाई बोलाएकै हुँदैन। अब मैले चाहिँ यो हजुरलाई यो पछिल्लो समयको राजनैतिकसँगको चाहिँ वितृष्णा होइन, म अहिले जे भए पनि युवा पुस्ताको मानिस पनि हुँ, अनि यसलाई अझ मलजल गर्ने एक त मान्छेको वितृष्णा बढेको छ, अनि यो पट्टा खेल्ने होइन, यो के भन्छ रोइलो गर्ने, यसले चाहिँ झन् जनताको मनस्थिति, नागरिकको मनस्थितिमा चाहिँ चोट पुग्छ होला। किनभने उहाँहरूले मतदान गरेर पठाउनु भयो होइन, उहाँहरूले त मलाई जिताउनु भयो, जिम्मेवारी दिनुभयो।
यो 3.5 वर्ष तपाईँले मुटुमाथि ढुङ्गा राखेर हाँसिराख्नु भएको छ होइन यो कार्यालयभित्र आएमा,
हो, म त पुरै म त डिप्रेस जस्तो भएर काम गरेको छु, बाहिर हाँसेको छु, भित्र त डिप्रेस। म अलिक पोजिटिभ मान्छे र म अलिक स्पिरिचुअल पनि भएको हिसाबले हतपत मन दुख्दैन, जेलाई पनि it's okay. अब आफ्नो परिस्थितिले पाएको त मैले पाएको चिज हो नि त, मेरो भाग्य परिवेश, मेरो घर परिवार, मेरो छोराछोरी सन्तति, यी सब कुरा भाग्यले भेटेको, यो पनि मेरो भाग्यले भेटेको। हजुरलाई यो जनप्रतिनिधि भनेको त यो जन्मको कमाइ मलाई यहाँ भोट हालेर, यहाँको जनताले भोट हालेर त हो, सँगसँगै मेरो त पूर्वाधारको कमाइ पनि यहाँ जोडिन्छ कि मैले यहाँको नागरिकको सेवा गर्न पाउनु। त्यसले गर्दा मेरो त यो भाग्य भनौँ या दुर्भाग्य भनौँ, सौभाग्य भनौँ, अब यसलाई मैले सौभाग्यकै रूपमा ठिक छ, it's okay.
यसरी नै चलिराखेको छ। अब भावी जनप्रतिनिधिहरू, मैले भावी जनप्रतिनिधि भनेर इङ्गित गरेको चाहिँ अबको 1.5 वर्षपछि आउने जनप्रतिनिधिहरूलाई तपाईँको अनुभवबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, पहिला जनप्रतिनिधि आउनुभन्दा अगाडि जनप्रतिनिधि छान्नेहरूलाई मेरो चाहिँ अनुरोध छ, तपाईँहरूले व्यक्ति हेरेर मतदान गरिदिनु होला होइन। म एउटा कुनै पार्टीको विचार बोकेको मानिस हुँ। अहिले नेपालमा 126वटा दल दर्ता भइसकेका छन्। राम्रो काम गर्न सक्ने सक्षम अनुभवी मान्छेहरूलाई चाहिँ तपाईँहरूले निर्वाचित गरेर जनप्रतिनिधि बनाइदिनु भयो भने कि समन्वय गरेर काम गर्न उसले सकोस् होइन। अब काम गर्ने कुरा त उसको व्यक्तिगत रूपमा ऊ आफू कतिको अनुभवी छ होइन। र अब यो पद पनि डेपुटी जो जतिखेर चाहिँ आर्थिक अधिकार छैन होइन, कम्तीमा सरकारका हरेक तहहरूले अधिकार क्षेत्र पनि संयोजन गरिदियो भने चाहिँ अझ बढी काम गर्न सजिलो हुन्थ्यो होइन। कम्तीमा मेयर उपमेयर सँगै बसेर तोक लगाउने काम गर्ने भनेको भए सायद यति धेरै उपमेयरले दुःख पाउनुपर्ने थिएन होला होइन, दुःख पाउनुपर्ने थिएन होला। र त्यस्तो खालका अब संविधान पनि संशोधन होस्, अलिक बढी अधिकार दिइयोस् अधिकार क्षेत्र, र बरु सङ्ख्या घटाइयोस् जनप्रतिनिधिको सङ्ख्या स्थानीय तहमा, अझ बढी उपमेयरलाई पनि अधिकारसहितको जिम्मेवार बनाइयोस् भनेर पनि म तपाईँहरू मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। र अब काम गर्ने क्षमता आफूमा बिल्डअप गरेर समन्वय गर्ने कुरा त होइन, त्यो त जनप्रतिनिधिको भइहाल्यो, रहर सबैलाई लाग्छ। तर आम नगरवासी आम नागरिकले चाहिँ सचेत भएर मतदान गरेर आफ्नो जनप्रतिनिधि चाहिँ राम्रो मान्छे छान्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
तर रहर गर्दैमा त्यति सहज चाहिँ छैन भन्ने पनि सन्देश दिन चाहनुहुन्छ।
छैन छैन, सबै कुरा त्याग गरेर आउनु पऱ्यो नि यहाँ त, सबै कुरा त्यागेर आउनु पऱ्यो। मैले आफ्नो व्यक्तिगत जीवन हो केही पनि छैन हजुर, केही पनि छैन।
नो पर्सनल लाइफ होइन यो जनप्रतिनिधि भइसकेपछि।
त्यसमा पनि हजुरलाई सोचे जति काम गर्न पाउँदा हजुरलाई यहाँ मैले रोजगारको लागि होइन, स्वरोजगारको लागि हजुरलाई यहाँ रिङ रोड बनेको छ दमकमा, यहाँहरूले हेर्नुभएको छ, एक दिन गएर खिचिदिनु। दमकको रिङ रोडको परिकल्पना गर्ने म ती पूर्व जनप्रतिनिधिहरूलाई आभार व्यक्त गर्न चाहन्छु। तर यो रिङ रोड चाहिँ यसै बाटो हिँड्नका लागि मात्रै होइन, कम्तीमा यहाँ चाहिँ होला काहीँ काहीँ कुनै कुनै नगरपालिका फेलियर भयो होला कि कुनै कुनै नगरपालिकाको संरचना नै साँगुरिएको छ। हाम्रो उत्तर दक्षिण चाहिँ भएको होइन, लामो टाइपको चाहिँ भूगोलको संरचना छ। यहाँ चाहिँ कम्तीमा एउटा दुईवटा नगर बस सञ्चालन हुनु पर्यो।
नगर बस
किन ल्याउनु पर्यो करोड रुपियाँको? हजुरलाई त्यही म्याजिक 15 लाख रुपियाँ गोटाको चारवटा हालिदिएर 10 रुपियाँमा पब्लिकलाई आउन पाए भएन। हजुरलाई यहाँको 50 ठाउँ वाइफाई फ्री गरिदिनु पर्यो, यहाँको बिजुली बत्तीहरूको व्यवस्थापन गर्ने यही पैसामा गर्न सकिन्छ नि। अझै बढी चाहिँ यहाँ एउटा सडक कम बनाएर विपन्न परिवारलाई, आज मैले बिहान न्युजमा सुनेको थिएँ है, काठमाडौँमा 1200 चाहिँ 12,000 विद्यार्थीलाई छात्रवृत्ति, यहाँ 1000 विद्यार्थीलाई छात्रवृत्ति गर्दै भइगयो नि। +2 भन्दा ब्याचलर गर्न पढ्ने, +2 ब्याचलर मास्टर डिग्री गर्ने मानिसहरूलाई जसले पैसा नभएको कारणले पढाइ वञ्चित हुन नपरोस्, त्यो हो नि पुँजी। त्यो नगरको पुँजी त त्यहाँबाट चाहिँ स्थापित गर्दै लिएर जाने हो नि त। विस्थापित मानवीय पुँजीलाई संस्थागत गर्नु पर्यो। ती सब कुराहरू थुप्रै कुराहरू छन् यहाँ गर्ने। यति नै नगरपालिकाको बजेटमा थुप्रै काम गर्न सकिन्छ, तर के हुनु
सीमित स्रोत र साधनका बीच पनि काम निकाल्न सकिन्छ भन्नु।
मजाले सकिन्छ। यति नै बजेटलाई दमक नगरपालिकाको 1.5 अरब चान्चुन बजेट छ, यति नै बजेटलाई एउटा बाटो पिच कम गरेर ग्राभेल छोडेर त्यो 1 करोड पैसा अझ छात्रवृत्तिमा लगानी गर्दै के फरक परेर? 10 लाख रुपियाँ पैसा त थियो अघिल्लो मेयर उपमेयर हुँदा सुरु भएको, त्यो पनि यसपालि काटिदिनु भयो। के हो के हो? म त यहाँको साथीहरूको त कुरै बुझ्दिनँ, धेर बुझेको हो कि मैले पो बा नबुझेको हो कि साथीहरूले धेर बुझेको हो कि होइन? आवश्यकता के हो, आवश्यकतालाई मध्यनजर गर्नु पनि। यहाँ भले को बन्ला भन्ने कुराको होइन नि, मलाई काहीँ भोलि काहीँ नआए पनि के फरक पर्दैन, मैले गरेँ 5 वर्ष, अर्को राम्रो साथी आएर गरे पनि it's okay, म उसलाई समन्वय गर्छु, सहयोगै गर्छु बाहिर बसेर, म आम पब्लिकको रूपमा आफूलाई पनि सामाजिक कामै गर्छु, मैले नै आउनुपर्छ भन्ने छैन होइन। तर त त्यो गर्न सक्ने मान्छे त चाहियो नि त, त्यो सोचको मान्छे चाहियो, हो, त्यो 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 भिजन भएको, त्यो गर्न सक्ने क्षमता भएको मेयर चाहियो क्या दमक नगरपालिकालाई, त्यो गर्न सक्ने।
त्यो खालको भिजन भएको व्यक्ति चाहिँ जनप्रतिनिधिका रूपमा आउनु पर्यो।
अब धेरै अनुभवी पाएको पुस्ताका मेयर साहबहरू आउनुभयो होइन, मेरो उहाँहरूमाथि कुनै अपमान त छैन, नराम्रो काम त भएन उहाँहरूबाट होइन, तर राम्रो गर्नका लागि अझै सशक्त भएर गर्नुपर्छ कि आजको माग चाहिँ फरक छ हजुरलाई। आजको माग कृषिमा, कृषिको इन्भेस्टमेन्ट फरक क्षेत्रमा अलि बढी चाहिँ ऊर्जा थपिदिने हो भने होइन, अलि बढी कृषि क्षेत्रमा 2-4 करोड दुईवटा बाटो कम बनाए के फरक परेर? 1 करोड रुपियाँ पैसा, 2 करोड रुपियाँ पैसा कृषिका लागि, पशुपालनका लागि, दुध किनेर हजुरलाई लखनपुरको दुधमा यहाँ आश्रित हुनुपर्ने थिएन नि त होइन। 5 नम्बरमा यहीँ बजारमा बस्नेहरूले पनि गाई पालन गरेर प्रत्येक आफ्नो घरमा दुईवटा गाई पालन गरेर होइन आफूलाई त्यहाँ आरामसँग नै जोड्नुहुन्थ्यो, आफूलाई खाना पुर्याउनुहुन्थ्यो। हजुरलाई करेसा बारी, तरकारी बारीमा अलिकति पैसा 20-50 लाख रुपियाँ पैसा विभिन्न तालिम गर्ने, अलि बढी लगानी गरिदिने हो भने त्यसको अध्ययन गर्ने, त्यसको रिसर्च गर्ने, रिसर्च बेसमा काम गर्ने होइन। हजुरलाई शिक्षाको क्षेत्रमा बच्चालाई प्रविधिसँग कसरी जोड्ने, काउन्सिलिङ, आज बच्चाहरू फ्रस्ट्रेट छन्, उनीहरूलाई काउन्सिलिङ क्लासहरू जोड्ने, पहिला एउटा रिसर्च गरेर एउटा चाहिँ तथ्याङ्क तयार गर्ने, रिसर्चको बेसमा काम गर्नु पऱ्यो नि त। त्यो अँध्यारोमा झट्टी हाने जस्तो गरेर, समुद्रमा ढुङ्गा हाने जस्तो गरेर त्यो छाल कहाँ पुग्छ भन्ने कुराको दृष्टिकोण राखेर चाहिँ अबको नेतृत्वहरू आउनु हुँदैन कि, अबको नेतृत्वहरू त्यसरी आउनु हुँदैन। कम्तीमा प्लानिङसहित आउनु पऱ्यो क्या, प्लानिङसहित आउनु पऱ्यो होइन, भिजनसहित आउनु पऱ्यो, कन्सेप्टसहित आउनु पऱ्यो, फ्रेमवर्क बनाएर आउनु पऱ्यो होइन। तर त्यसको रिजल्ट यो दिन्छु भन्ने सोचका साथ आउनु पऱ्यो होइन। यस्ता कुराहरू थुप्रै छन् गर्न सकिने। अब कुनै दिन फेरि भइएछ भने र जिम्मेवारी पाइएछ
दमकवासीले फेरि पनि जिम्मेवारीमा जानुस् भनेर अनुमोदन गरेछन् भने यी कुराहरू होलान् होइन।
त्यतिखेर त्यो आवश्यकता भएछ भने
त्यतिखेर पनि भएनन् भने खै त तपाईँले यसो भन्नुभएको थियो हाम्रो टेलिभिजनमा, हामीसँग त रेकर्ड छ, हाम्रो आर्काइभमा छ भनेर फेरि हामी खोज्दै आउँला होइन। त्यो दिनको पर्खाइमै बसौँ। अन्त्यमा अब आम नगरवासीलाई के भन्न चाहनुहुन्छ?
म हिमशिखर टेलिभिजनलाई पनि धन्यवाद र धेरै धेरै धन्यवाद हिमशिखर टेलिभिजन मार्फत आम दमक नगरवासीलाई होइन। यहाँहरूको स्थानीय तहको सरकार भनेको यहाँहरूको घर आँगनको सरकार हो। यहाँहरूका आशा अपेक्षा धेरै पनि हुन सक्लान्, तर हाम्रो प्रयत्न निरन्तर छ। यसपालि लगभग दमक नगरपालिकामा 1 अरबभन्दा बढीको बजेट थियो। अहिले यो जेनजी मुभमेन्टबाट केही बजेटहरू कटौती पनि भएको छ, तथापि थुप्रै पूर्वाधार निर्माणका कामहरू छन्। अहिले मैले अब एउटा एउटा भन्यो भने टाइम लाग्छ, त्यसको फेरिस्ता लामो छ र नगरपालिकाबाट पनि विनियोजन भएका चाहिँ योजनाका कामहरू हामीले काटेका छैनौँ, निरन्तर काम भइरहेका छन् होइन। यहाँको बिजुली विस्तार गर्ने कुरा, यहाँको सडक विस्तार गर्ने कुरा, महत्त्वपूर्ण काम त दमकको मावा रतुवा तटबन्धन भएको छ, यसलाई व्यवस्थापन गर्ने कुरा होइन, र भौतिक पूर्वाधार निर्माणका कुरा पनि हामी निरन्तर गरिरहेका छौँ। र दोस्रो कुरा यहाँहरूको शिक्षामा कसैको पहुँच पुगेको छैन भने, स्वास्थ्यमा कोही चाहिँ उपचार गर्न नपाएर कसैले मृत्युवरण गर्न नपरोस्, कुनै पनि ज्येष्ठ नागरिकले अपमानित भएर आँखाबाट आँसु खसाएर घरमा बाँच्न नपरोस्, यो त जिम्मेवारी उपप्रमुखको पनि हो। ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका होइन। हामीसँग चाहिँ सेफ हाउस पनि छ, जो महिला बेवारिसे होइन, अलपत्र परेका, हिंसामा परेका दिदीबहिनीहरूलाई राख्ने, यो सबै कुराको व्यवस्थापन गर्ने कुरामा हामी निरन्तर यहाँहरूको साथमा छौँ। यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यहाँहरूले जतिखेर पनि फोन गरेको खण्डमा, यहाँहरूले आवश्यकता औँल्याएको खण्डमा यहाँहरूलाई सहयोग गर्न, यहाँहरूलाई पुलको काम गर्न, यहाँहरूलाई प्यारेन्टिङ गर्न म पदमा नरहँदा पनि सँगै सधैँ तपाईँहरूको साथमा छु भनेर भन्ने कुरा म दमकवासीलाई तपाईँहरू मार्फत विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार पनि व्यक्त गर्छु।
Thank you Sudipji.
हवस् त आदरणीय दर्शक तथा श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।